हुनाले हामी त्यति धेरै लामो कुराहरू स्लाइडमा केही गर्दैनौँ। अब आज जोडिने साथीहरूलाई फेरि को आयो, यो लामो लामो नाक भएको मान्छे त आएको थियो, को को भन्नुहुन्छ भनेर अलिकति परिचय चाहिँ मेरो मौखिक परिचय दिएँ। हिजो मैले अलिकति यो के भन्छ टेक्नोलोजीकै सहारामा दिएको थिएँ। म श्रीकृष्ण आचार्य हो। यहाँहरूको बिचमा लामो समयदेखि प्रविधिकै क्षेत्रमा छु, प्रविधिकै क्षेत्रमा छ भनेर चिन्नुहुन्छ यहाँहरूले। सँगसँगै म्याथमेटिक्स मेरो स्पेसलाइजेसन हो, त्यसैले म्याथमेटिक्ससँग पनि म घुलमिल भइरहेको हुन्छु र यहाँहरूको बिचमा धेरै यस्तै कार्यक्रमहरूमा जोडिएर हामी सँगै कामहरू पनि गरिरहेका छौँ। म आफूलाई ठुलो ट्रेनर भन्दिनँ, म चाहिँ सिकारु नै हो, म लर्नरै छु अहिलेसम्म पनि। हिजो पनि सिकारु थिएँ र अहिले पनि सिकारु नै छु र यो सिक्ने सिकाउने क्रममा यहाँहरूको बिचमा फ्रन्टमा आएको मात्रै हो है। त्यति कुराहरू मैले राखेँ। अब हामी 15 hour AI training for teachers भनेर लागिरहेका छौँ। यसमा चाहिँ विशेष गरेर आज हामीले फोकस गर्ने चाहिँ top generative AI tool in education भनेर, एजुकेसनमा कसरी चाहिँ यो यिनीहरूले चाहिँ चेन्ज गराइरहेका छन् त भन्ने सन्दर्भमा चाहिँ हामी यसको बारेमा छलफल, बृहत छलफल गर्नेछौँ। मैले अलिकति यहाँ के कुरा राखेँ भने यो एआई टुल कसका लागि भन्दा फर मोडर्न टिचरहरूका लागि, जसले पुरानै शैलीमा जानुहुन्छ उहाँहरूको लागि यो झन् घातक हुन्छ, किन भन्दा यसले दुःख दियो भन्ने हुन्छ है। त्यो हुँदाखेरि यो मोडर्न टिचरहरूका लागि एकदमै फाइदा हो। र आज चाहिँ विशेष गरेर प्र्याक्टिकल सेसन छ, more focus on the lesson plan, content creation and worksheet generation. Then अलिकति समय रह्यो भने हामीले स्लाइड कसरी बनाउने भन्ने सन्दर्भसम्म चाहिँ पुग्नेछौँ। र मैले प्रत्येक टुलहरू स्टार्ट गर्दाखेरि त्यो टुलभित्र भएका सर्टेन टुलहरू मात्रै चलाउने छु, किनकि मेरो पनि एउटा के भन्छ प्लानिङमा यतिसम्म जाने भन्ने छ। हाम्रो कमिटीबाट छलफल गरे अनुसार यो यो टुल तपाईँले गर्ने, यो यो टुल तपाईँले गर्ने भन्ने भएको हुनाले मैले चाहिँ सर्टेन टुल मात्रै चलाउँछु। त्यो भित्र गइसकेपछि अब तपाईँहरूलाई चाहिँ फ्री छ, फेरि मलाई यो सर्टेन टुल तपाईँहरूलाई फ्री छ, तपाईँहरूले चाहिँ मजाले सबै टुलहरू चलाउन सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हाम्रो आजको सेसनमा विशेष गरेर हामी अब पहिला उद्देश्यमै क्लियर गरौँ होइन, कुन उद्देश्य लिएर हामी गइरहेछौँ भन्दा हामी आज यो स्कुल एआई टुल युज गर्छौँ। स्कुल एआई टुल युज गरेर अनि हामी लुमामा गएर च्याप्टर डाउनलोड गर्छौँ। मैले चाहिँ यहाँ के प्लानिङ गरिरहेको छु भने नेपाली, यहाँहरूलाई नेपालीको एकदमै प्रब्लम नेपाली आउँछ कि आउँदैन भन्ने क्वेसन हुन्छ कि, त्यही भएर मैले सुरुमै नेपाली गर्छु भनिरहेको छु है। नेपालीको ग्रेड 7 को कन्टेन्ट ल्याएर अनि यहाँ चाहिँ अरू कन्टेन्टहरू क्रिएट गर्ने कुराहरू आज हामी जोड्नेछौँ। अर्को ब्रिक्स टिचिङमा जानेछौँ हामी। ब्रिक्स टिचिङमा चाहिँ म्याथमेटिक्सको कन्टेन्टलाई त्यसको रिसोर्सहरू क्रिएट गर्ने कुराहरू हामी जोड्नेछौँ। त्यसभन्दा पछाडि हामी म्याजिक स्कुलमा जानेछौँ। म्याजिक स्कुलमा चाहिँ हामी ग्रेड 6 को इङ्ग्लिस बुकको च्याप्टर ल्याएर त्यसको कन्टेन्टहरू जेनेरेट गर्नेछौँ भने, अनि सोसल एन्ड साइन्सको चाहिँ यो TA.padlet र eduaid.ai भन्ने छ। यो TA.padlet हिजै प्रयोग गरेको हुनाले हामी eduaid.ai लाई आज फोकस गर्नेछौँ। र यो बोनस टुलको रूपमा चाहिँ टिच डट यो brightclass.com भन्ने छ, यसलाई पनि हामी यहाँ जोड्नेछौँ। यो प्लानिङका साथ हामी यहाँ आएका छौँ। सकेसम्म यी टुलहरू भित्र छिर्ने प्रयास गर्नेछौँ। अब हामी टिचरहरूको लागि यो टिचर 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 भन्छ, हामी टिचरहरूका लागि के रहेछ त भन्दा यी एआई टुलहरूले, हामीले हिजोको कुरा पनि सम्झ्यौँ, मैले हिजो पनि यही कुरा जोडेको थिएँ। एउटा त टाइम सेभिङको कुराहरू आउँछ, अर्को चाहिँ हाम्रो क्रिएटिभिटी लेभललाई इन्हान्स गर्ने कुराहरू आउँछ, सँगसँगै हाम्रो पर्सनलाइज लर्निङ जुन छ नि, हाम्रो प्रोफेसनल डेभलपमेन्टको कुराहरूमा पनि एआई टुलहरूले हेल्प गर्ने भएको हुनाले अब हामी एआई टुलहरूलाई सिक्न र सिकाउन चाहन्छौँ। यहाँहरूलाई लाग्ला यो स्लाइड्सहरू कहाँ पाइन्छ, हिजोको स्लाइड आजको स्लाइड हामी कहाँ पाउँछौँ होला भन्ने लाग्छ भने मैले यहाँहरूलाई स्क्रिनसट गर्नको लागि अनुरोध गरेँ। यो वाट्सएप ग्रुप हो, यो ग्रुपमा जानुभयो भने तपाईँहरूलाई त्यहाँ चाहिँ यो सकिँदा बित्तिकै जो जो जोइन हुनुभएको छ उहाँहरूलाई चाहिँ मैले यो स्लाइडहरू पठाइदिनेछु, जसले गर्दाखेरि यहाँहरूलाई सिकेको कुराहरूमा केही छुट्न गएको छ भने पनि तपाईँहरूले हेरेर कभर गर्न सक्नुहुनेछ। त्यसैले मैले केही समय यहाँहरूलाई दिएँ यो वाट्सएप ग्रुपमा जोइन भएर। यो यसको ग्रुपको नाम पनि के छ भने यो एआई लर्नर ग्रुप भन्ने छ के, एआईकै लागि फोकस गरेर बनाएको यो ग्रुप भएको हुनाले यहाँहरू जोडिएर यो स्लाइडहरू, ट्रेनिङको स्लाइडहरू लिनका लागि मैले अनुरोध गरेँ। ओके, स्क्रिनसट गर्नुभयो होला, म अगाडि बढ्छु है त। अब फर्स्टमा जाउँ, कुनमा भने स्कुल एआईमा जाउँ। अब यो स्कुल एआईमा जानुभन्दा पहिला अब हामीले अलिकति रिसोर्सहरू तानौँ है। यसलाई मैले तल राखेँ। अब अलिकति रिसोर्सहरू तान्नका लागि हामी कहाँ जाउँ भन्दा अब लुमामा जाउँ, सबभन्दा सजिलो लुमा.एजुकेसनमा जानुहोस्। सँगसँगै जानु होला। अब म मात्रै गएँ भने फेरि एकदम छिटो छिटो जान्छु, हामीलाई त बानी परिसकेको हुनाले फ्याट्ट फ्याट्ट गइन्छ। यहाँहरू चाहिँ फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने स्टेपहरू यसो नोट पनि गर्नुहोला। मैले लुमा.एजुकेसन हाने कुनै एउटा ब्राउजरमा गएर, त्यसपछि लुमा अनलाइनमा क्लिक गरेपछि अब यहाँ हाम्रो च्याप्टर वाइज बुकहरू आएको हुन्छ। यसलाई चाहिँ अब हामी डाउनलोड गरौँ है, डाउनलोड गरौँ। अब हामीलाई आज चाहिने जे जे छ त्यसलाई रिनेम गर्दै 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 जाउँ है त। मैले 10 क्लासबाट सुरु गरेँ है त। 10 क्लासको साइन्स, 10 क्लासको साइन्स सब्जेक्टको कुनै एउटा च्याप्टर गरौँ। यो चाहिँ इङ्ग्लिस मिडियममा गरौँ है त। क्लासिफिकेसन अफ लिभिङ बिङ के भयो, क्लास 10कै हो नि होइन। ल, अब यसलाई डाउनलोड गरौँ है। अब यो किन डाउनलोड गरेको यहाँहरूले भन्नु होला। अहिले हामी यसैको मेटेरियल बनाउँदैछौँ के, किनकि बाहिरको मेटेरियल तर हाम्रै कन्टेन्टमा, हाम्रो सिटिसीकै करिकुलममा भएको कन्टेन्टलाई कसरी हामीले थप प्रोत्साहन गर्ने भन्ने कुराहरू चाहिँ यो शिक्षकहरूलाई बढी आवश्यक यो पर्ने भएको हुनाले यतातर्फ चाहिँ लागेको है। यहाँहरूले त्यसरी बुझिदिनु होला। मैले यहाँ क्लिक गरेँ। नयाँ साथीहरूले, अब हिजोको साथीहरूलाई त कन्ठै भइसक्यो। यहाँ डाउनलोड भन्ने हुन्छ, डाउनलोडमा क्लिक गरेपछि यहाँ यसरी डाउनलोड हुन्छ। अब यसलाई मैले रिनेम गरेर राखिहाल्छु, किन भन्दा अहिले फेरि धेरै डाउनलोड भएपछि कुन हो कुन हो जस्तो लाग्छ। SCIENCE science, science 10 है, साइन्स 10 लिभिङ बिङ। ल, यसरी यो चाहिँ फाइललाई चाहिँ रिनेम गरेर राख्यौँ भने सजिलो हुन्छ भनेर रिनेम गरेको है। फेरि ब्याक गएँ म। अब अर्को एउटा 9 क्लासको लिन्छु म। 9 क्लासको एउटा रिसोर्स लिगौँ। 9 क्लासको चाहिँ सोसलको लिगौँ। ल, 9 क्लासको सोसलको लिगौँ। डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टको गरेर हेरौँ। के गरौँ भने समाज विकासका चरणहरू भन्ने एउटा लिगौँ। रेन्डमली लिएको है मैले, यही भन्ने छैन, जुन तपाईँहरूले अर्को डाउनलोड गरे पनि हुन्छ है, केही फरक पर्दैन। जुनले पनि एउटा लिनुहोस् भन्न खोजेको हो। ल, यो 3 पेज रहेछ, यसलाई पनि मैले डाउनलोड गरेँ। डाउनलोड गरेर अब यसलाई फेरि के गरेँ भन्दा रिनेम गरेर यसलाई रिनेम गरेँ। यो सोसल 9, सोसल 9 के थियो अरे च्याप्टर? सोसल 9 भनिराखेँ ल मैले है। समाज विकासका चरण भन्ने रहेछ। अब फेरि अर्को म ब्याक गएँ। अब 8 क्लासको लिगौँ, अर्को सब्जेक्टको लिगौँ है। 8 क्लासको म्याथको लिगौँ। ल, डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टको गरौँ न, एउटैको गर्दाखेरि फेरि अर्कोको भएन भन्ने साथीहरू आउनुहुन्छ।
मैले चाहिँ कुन चाहिँ युनिटरी मेथड भन्ने लिएँ ल। एनी वान है, तपाईँले जुनसुकै लिनुभयो भने केही फरक पर्दैन है। यसलाई पनि मैले डाउनलोड गरेँ, यसलाई रिनेम गरेर क्लास 8 सोसल भनेपछि म्याथ 8 युनिटरी मेथड भनेर राखिदिएँ। फेरि यसलाई मिनिमाइज गरेँ। अब अर्को कतिसम्म भ्याइन्छ, अलि डाउनलोड त गरौँ न है, अहिले भ्याइएन भने यहाँहरूलाई टास्क हुन्छ। 7को चाहिँ नेपालीको गरौँ ल। 7 क्लासको नेपाली सब्जेक्टको मेरो देश भन्ने गरौँ ल। के छ कन्टेन्ट थाहा छैन है मलाई, अब मेरो नेपाली सब्जेक्ट पनि होइन, तर हामीले यहाँ कन्टेन्ट चाहिँ क्रिएट गर्न सक्छौँ। तरिका जान्ने हो, यहाँ विषय के छ, टपिक के छ भन्नुभन्दा पनि कसरी गर्ने भन्ने हो। मेरो देश भन्ने यसलाई पनि रिनेम गरेर यो चाहिँ नेपाली 7 मेरो देश। ल, अब यसलाई पनि मैले यहाँ के गरेँ भने एउटा फोल्डर बनाएर च्याप्टर फर प्र्याक्टिस भने र नेपालीलाई पनि यहीँ ल्याएर हालेँ, म्याथलाई पनि यहीँ ल्याएर हालेँ, सोसललाई पनि यहीँ ल्याएर हालेँ, त्यसपछि साइन्सलाई पनि यहीँ ल्याएर हालेँ। ल, अब यसलाई खोल्यो भने 7 8 9 10 भयो होइन। ल, अरू पनि चाहिन्छ भने हामी यसरी नै कन्टेन्टहरू, अब कुन सब्जेक्टको बाँकी रह्यो? अनि 6को अब इङ्ग्लिस ल्याइयो कि ल्याइएन? इङ्ग्लिस ल्याइएन कि जस्तो लाग्यो है। इङ्ग्लिस ल्याउँ न एउटा। 6 क्लासको इङ्ग्लिसको एउटा च्याप्टर लिगौँ। एक्सर्साइज 1 2 भनेर आयो त यहाँ त। लेसन के ल, एक्सर्साइज 3 लिगौँ, के रहेछ थाहा भएन मलाई। 3लाई चाहिँ अब डाउनलोड हुँदैछ यो। गेटिङ स्टार्टेड युनिट 3, यसलाई चाहिँ डाउनलोड गऱ्यौँ। ल, यसलाई पनि रिनेम गरेर ल अलिकति समय लिग्यो। यहाँहरूले चाहिँ पक्कै पनि तपाईँहरूलाई पनि फ्रुटफुल हुन्छ है यो। तपाईँको आफ्नो सब्जेक्ट चाहिँ नछोडिकन यसरी लिएर आउनु होला क्या, च्याप्टर च्याप्टर ल्याएर यसरी नै फोल्डर बनाएर भित्र राख्नु होला। यो चाहिँ रह्यो इङ्ग्लिस 6। ओहो, लाइन गयो त यहाँ त। इङ्ग्लिस 6, ल यति राखेँ। कन्टेन्ट के छ भन्ने थाहा भएन मलाई है। ल, यसलाई पनि यहाँ राखिदिएँ। ल, यति चाहिँ हामीले कन्टेन्टहरू रेडी गऱ्यौँ। अब यही कन्टेन्टलाई हामी खेलाउँछौँ है। अब यही कन्टेन्टलाई अब मैले यसलाई हटाइदिएँ। हामी फेरि एउटा ओपन गरौँ। ल, मैले यहाँबाट स्टार्ट गरेँ। ल, स्कुल एआईबाट सुरु गरौँ। SCHOOL school AI हान्नुहोस्, इन्टर हान्नुहोस्। यस्तो खालको लोगो आउँछ है, स्कुल एआई भन्ने। जानुभयो यहाँहरू? यही बेला लाइन गयो त भने। ल, ओपन गर्नुहोस् अब यसलाई। स्कुल एआईमा जानुहोस्, schoolai.com भन्ने छ, त्यसमा जानुहोस्। त्यसपछि तलपट्टि हेर्दा यहाँ फ्री फर टिचर भन्ने छ। फ्री फर टिचरमा क्लिक गर्नुहोला।
ल, त्यसपछि सर्टेन तपाईँलाई फर्म क्रिएट गर्नको लागि आउँछ। मेरोमा चाहिँ अघि नै गरिसकेको भएर यहाँ ओपन भइसकेछ। यसलाई साउन्ड आउट गर्दाखेरि कसो होला भन्ने कुरो आयो। ए, यस्तो आउँछ है, हेर्नु है। यो ओपन गरेपछि तपाईँलाई कन्टिन्यू विथ गुगल भन्छ। कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो देखाउनेछ। अनि त्यहाँ चाहिँ एउटा फर्म आउँछ, तपाईँहरूलाई फर्म भर्नुहोला। तपाईँको स्कुलको लोकेसन कहाँ हो भन्छ, स्कुलको नाम के हो भन्छ, त्यहाँभित्र जानुहोला। जानुभयो? ल, त्यसपछि यहाँ टुल्समा जानुहोला। अब टुलमा गएपछि बल्ल हामी अब ठाउँमा पुग्यौँ के। ल हेर्नुहोस्, अब यहाँ टुलहरू आइपुगे। Worksheet, lesson plan, multiple choice question, build your own rubric। ल हेर्नु त, हामीलाई चाहिने भोकाबुलरी लिस्ट, यस्ता चाहिँ टुलहरू, धेरै टुलहरू चाहिँ यहाँ छन् है। हिजो हामीले TA.padletमा गएका थियौँ। यहाँ जाँदाखेरि पनि ल हेर्नुहोस्, यहाँ जाँदाखेरि पनि लेसन प्लान, त्यसपछि प्रेजेन्टेसन, रुब्रिक, मल्टिपल अब चोइस क्विज, अनि यो चाहिँ के भन्छ वर्कसिट जेनेरेटर, यस्ता टुलहरू यहाँ पनि थिए। अब यहाँ स्कुल एआईमा पनि यस्तै टुलहरू छन् हेर्नुहोस् है। अब यसमा तपाईँ लेसन प्लान, अब हाम्रो फोकस चाहिँ लेसन प्लानमा बढी भएको हुनाले मैले लेसन प्लानलाई जोडिहालेँ। लेसन प्लान जेनेरेटमा जानुहोस् अब यहाँ है। अब यो टुलको फाइदा के छ भने नि, तपाईँले फाइल सेभ गरेर राख्नु पर्दैन क्या, यहीँ डकुमेन्ट 1 भनेर सेभ भएर बसिसक्यो। तपाईँले जतिसुकै फाइलहरू क्रिएट गर्नुहुन्छ नि, सबै डकुमेन्टहरू यहीँ बस्छ। अनि तपाईँ अर्को आइडी के अरे अर्को कम्प्युटरबाट साइन इन गर्नुभयो भने तपाईँको डकुमेन्टहरू यहीँ सुरक्षित हुन्छ कि, त्यो पनि फाइदा छ यसको है। अब हामीले डाउनलोडै गरेर राख्नुपर्छ भन्ने पनि छैन। ल, अब जेनेरेटमा क्लिक गरेँ मैले। अब यहाँ ग्रेड भनेको छ। अब ग्रेड हामी कुनको बनाउने भन्ने हो है। ल, मैले 10 क्लासबाटै सुरुवात गरेँ साइन्सको। ल, 10 क्लासको हामीले पहिला यतापट्टिबाट फाइल एट्याच गर्नुभयो भने हुन्छ। तलपट्टि छ हेर्नुहोस् त है, हो यहाँ अपलोड फाइल भन्ने छ नि, अपलोड फाइलमा गएर ब्राउज फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि अघिको फोल्डरभित्र यी 10को लिभिङ बिङ भन्ने चाहिँ च्याप्टर यहाँभित्र राखिदिएँ मैले। ल, यसलाई अपलोड फाइलमा क्लिक गरिदिनुहोस्। यसले अलिकति समय लिन्छ, तपाईँको इन्टरनेट कतिको फास्ट छ त्यसमा डिपेन्ड गर्छ। मेरो चाहिँ अलि फास्ट नै भएको हुनाले यसले लिगिसक्यो। तपाईँहरूलाई अलिकति समय लियो भने पनि वेट गर्नु होला। ल, अब यहाँ 10th grade भयो, लिभिङ बिङ। ल, लिभिङ बिङ भन्ने च्याप्टर थियो। अब यहाँ एडिसनलमा तपाईँले के भन्नुहुन्छ भने, अब तपाईँले क्रिएट, अब कतिवटा लेसन प्लान गराउने हो त्यति भन्नुहुन्छ क्या यहाँ। अब मैले अहिले कतिवटा बनाऊँ, दुईवटा बनाऊँ, दुईवटा मात्रै भने है। Create 2 lesson plan including, अब के के इन्क्लुड गर्ने हो त है, त्यो पनि भनिदिउँ। अब्जेक्टिभ्स, टिचिङ मेटेरियल, त्यसपछि टिचिङ लर्निङ एक्टिभिटिज, हाम्रो लेसन प्लानको 5 एलिमेन्ट्सहरू यसलाई हामीले।
हामीले भनिदियौँ भने यही अनुसार गराउला भनेर यहाँ स्पेसिफाई गरिदिया हो है। टिचिङ लर्निङ एक्टिभिटिज, इभ्यालुएसन, अब यसको चाहिँ ब्राकेटमा पनि फेरि लेखिदिनुहोस् different types of objectives question भनिदिनुहोस्। अनि त्यसभन्दा पछाडि एन्ड प्रोजेक्ट वर्क, यो कुराहरू चाहिँ इन्क्लुड गर भनिदिनुहोस्। अनि यसलाई टाइम पनि दिनुहोस्, टाइम 40 मिनट, 40 मिनट भनिदिनुहोस्। ल, ल्याङ्ग्वेज इङ्ग्लिस भनिदिनुहोस्। ल, युज इङ्ग्लिस ल्याङ्ग्वेज भनिदिनुहोस् है। ल, यसरी तपाईँले स्पेसिफाई गरिदिनुहोस्। यसलाई भन्छ प्रम्प्ट है, प्रम्प्ट भन्छ यसलाई। तपाईँले यसरी स्पेसिफिक गरिदिनु भयो भने यसले के के गर्ने भन्ने कुराहरू पनि दिन्छ। Create a lesson plan from the given file भन्नु पऱ्यो यहाँ है। हामीले फाइल दिएको भएर from the given PDF file, यसरी हामीले दिएको फाइलको आधारमा यो कुराहरू सहितको लेसन प्लान गरा भनेर चाहिँ हामीले यसरी दिएर यसलाई अब हामीले जेनेरेट गरिदियौँ। ल, अब यसले लेख्न थाल्यो है। ल हेर्नु त, ग्रेड लेभल 10 भयो, ड्युरेसन 40 मिनट, हामीले 40 मिनट दिएको भएर 40 बनायो है त्यसले। अब अब्जेक्टिभ्स हेर्नु, यसले चारवटा अब्जेक्टिभ राख्यो। अनि त्यसपछि टिचिङ मेटेरियल के के चाहिन्छ भनेर यसले यहाँ लेखिदियो। अब टिचिङ लर्निङ एक्टिभिटिज भनेर यही टक्क टिचिङ लर्निङ एक्टिभिटिज आयो। ल, यसमा चाहिँ introduction, presentation, group activity, class discussion ल हेर्नुहोस्, अनि इभ्यालुएसन, अनि प्रोजेक्ट वर्क ल हेर्नुहोस्। ल, एउटा लेसन कम्प्लिट गर्यो। अब लेसन प्लान 2 भनेर यसरी अब त्यहीको है, यो कन्टेन्ट जति सबै फेरि त्यही तपाईँको पिडिएफ फाइलमा डिपेन्ड भएर यसले बनाइदिइरहेछ। ल, teaching material, teaching learning activities, यसरी प्रोजेक्ट वर्कसम्म लिएर आयो। होइन त, सट्ट दुईवटा लेसन प्लान गरा भनेको उसले चाहिँ दुईवटा ट्याक्क गराइदियो। अब तपाईँले के गर्नुहोस् भन्दा त्यो च्याप्टरले कति वेटेज राख्छ है, त्यो च्याप्टरको वेटेज कति छ त्यो त तपाईँको करिकुलममा लेखा हुन्छ। अनि त्यो करिकुलम हेरेर त्यो अनुसार चाहिँ तपाईँले भनिदिनु भयो भने एउटा च्याप्टरलाई तपाईँले एकैचोटिमा प्लानिङहरू गर्न सक्नुभयो है। अब तपाईँले यहाँनिरबाट प्रम्प्ट भन्ने फेरि हेर्न सक्नुहुन्छ है, यसलाई अझै सुधार गर्न पर्ने हो भने फेरि यहाँ गएर सुधार्न सक्नुहुन्छ क्या। अब त्यो एकचोटि लेख्यो, अब भइहाल्यो, अब केही हुन्न होला भन्न परेन। तपाईँलाई यहाँ चित्त बुझेन भने के के थप्न पर्ने हो त, यहाँ गएर सर र थपेर फेरि रिजेनेरेट गरिदिनु भने यही फाइलमा आउँछ के, अपडेट भएर आउँछ। भनेपछि यसरी मैले यहाँ यसरी लेखेको कुराहरूलाई अब मैले चाहिँ के गर्छु भने यसलाई चाहिँ प्रम्प्ट फर प्र्याक्टिस भनेर प्र्याक्टिसमा लेखेका प्रम्प्टहरूलाई कलेक्सन गरेर राखेका हुन्छु के यसरी है। यसले चाहिँ हामीलाई के गर्छ भने अर्को अर्को ट्रेनिङहरूमा पनि सजिलो गराइदिन्छ है। यस्तो गर्दाखेरि रिजल्ट कस्तो आउँदो रहेछ भन्ने कुराहरू हामीले हेरिरहेको हुन्छौँ नि त है। त्यो भएर यस्ता प्रम्प्टहरूलाई चाहिँ कलेक्सन गरेर राखेका हो।
यसमा करेक्सन गर्न सक्नुहुन्छ है, तपाईँले यहीँ करेक्सन गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ केही कुरा छुट्दा बित्तिकै इमिडिएट गरेर रिजेनेरेट गरिदिनु भयो भने यहाँ अपडेट भएर आइहाल्छ है। त्यसको लागि चाहिँ यो प्रम्प्ट हो। ल, यसरी बनाएको मेटेरियल अब तपाईँलाई बाहिर आउटपुट निकाल्नु पर्ने छ, यहीँ फर्मेटिङ गर्ने हो भने यहीँ छ, यी सबै फर्मेटिङ गर्ने टुलहरू यहीँ छ। तपाईँले यहाँ कपी गरेर कपी अल गरेर अर्को ठाउँमा पेस्ट पनि गर्न सक्नुहुन्छ। होइन म एकैचोटि गर्छु भन्नुहुन्छ भने यहाँ एक्सपोर्ट भन्ने छ र एक्सपोर्टको तलपट्टि चाहिँ यहाँ माइक्रोसफ्ट वर्ड भन्ने छ। माइक्रोसफ्ट वर्डमा तपाईँको चाहिँ इमिडिएट हेर्नु त एकैछिनमा डाउनलोड हुन्छ कि। अब यो चाहिँ वर्डमा खुल्छ, वर्ड फाइल खुल्छ। वर्ड फाइल खुलेपछि अब थप एडिट गर्ने काम चाहिँ तपाईँले यहाँ गर्नु पर्यो है। अरूको थप घट गर्ने कुराहरू के के छन् यहाँ इनेबल एडिट गर्न नभुल्नु होला, अनि बल्ल एडिट गर्न मिल्छ। इनेबल एडिटिङमा जानुहोस् र अब यसलाई चाहिँ तपाईँले अरू फर्मेटिङ गर्ने केही छन् भने, थप घट गर्नुपर्ने केही छन् भने थप घट गर्न त पर्छ नै है। अब किन भन्दा सबै कुरा यसैको भर पर्न हुँदैन कि। अब यसले 70% तपाईँलाई हेल्प गर्यो भने अब 30% तपाईँको इफोर्ट लगाउनुहोस्, 70% त तपाईँलाई सहयोग गर्यो नि त यसले है। अब यस्तो टाइटलहरू अनि यो आइडियाहरू दिने कुराहरूमा त यसले के गर हेर्नु त, डिस्कसनमा कसरी गर्ने, प्रेजेन्टेसन होइन कुन तरिकाले ग्रुप वर्क कसरी चाहिँ ग्रुप डिभाइड गर्ने, हेर्नु त यी एक्टिभिटी कसरी गर्ने भन्ने सबै कुराहरू ट्याक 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 लेखा हुन्छ कि। त्यो 40 मिनटमा हेर्नु त 10, यो 5, 10, 15, 25, 35, 40, ट्याक्क 40 मिनटको समय यसले डिभाइड गरेर बनाइदिएको छ। यसरी चाहिँ हामी लेसन प्लान जेनेरेट गर्न सक्छौँ। ल, यो त भयो लेसन प्लानको कुरा है। अब यसैमा हेरौँ है, यसैमा अर्को टुल पनि हेरौँ। अब हामीले वर्कसिट जेनेरेट गर्नु पर्यो भने अब यसैको लागि तपाईँले चाहिँ इभ्यालुएसन गर्नु पर्यो, स्टुडेन्टहरूलाई चाहिँ वर्कसिट बनाउनु पर्यो भने वर्कसिटमा जानुहुन्छ र यहाँ ग्रेड चुज गर्नुहुन्छ। ग्रेड हाम्रो अहिले 10 ग्रेड भइहाल्यो। अनि यहाँ फाइल एट्याच गरिदिनुहुन्छ। यहाँ फाइल चाहिँ अघिकै फाइल तपाईँले यहाँ ल्याएर एट्याच गरिदिनुहुन्छ है। अर्को पटक जाँदा नै एट्याच गर्नुपर्छ है यसको चाहिँ। कुनै कुनै एआई टुल फेरि एकचोटि गरेपछि अनि अरू बाँकी चाहिँ त्यहीँ दिन मिल्ने पनि छन् है। अब यो एआई टुल अनुसार फरक फरक छन्। अब मैले यहाँ तपाईँको सब्जेक्ट एन्ड डिटेल भनेको छ। अब कस्तो कस्तो टाइपको क्वेसनहरू बनाउने हो भन्ने कुराहरू यहाँ चाहिँ भनिदिनुहोस् है। Create worksheet including from the given file भन्नु पऱ्यो पहिला है। फ्रम the file include कतिवटा क्वेसन बनाउने भन्ने नि यहीँ भनिदिनुहोस् है। 20 क्वेसन्स। अब त्यो भित्र पनि 5 मल्टिपल चोइस, त्यसपछि 5 ट्रु फल्स अनि 5 तपाईँको fill in the and remaining match। यसरी चाहिँ तपाईँले स्पेसिफाई गरिदिनु भयो भने अझ यसले क्लियरली बनाइदिन्छ। अब यसलाई मैले जेनेरेट गरिदिएँ। अघि मैले तपाईँको लेसन प्लान गराएको थिएँ। अब चाहिँ यो डिफ्रेन्ट क्वेसनहरू राखेर यो चाहिँ वर्कसिट बनाउँदैछु कि है। यो चाहिँ वर्कसिट जेनेरेसनको पार्ट भयो। Science worksheet classification of living being भन्ने छ। यो मल्टिपल चोइस क्वेसन 5 पोइन्ट्स भनेर यहाँ 5वटा क्वेसनहरू ट्याक्क बनाइदियो होला नि त। र तपाईँले त्यहाँ प्रम्प्टमा डिफ्रेन्ट लेभल अफ क्वेसन्स भनेर अब त्यो हाम्रो ब्लुम्सको डिफ्रेन्ट लेभललाई पनि इन्डिकेट गरिदिनु भने त्यही लेभल क्वेसन बनाइदिन्छ है यसले। ल, ट्रु फल्स बनाइदिए भनेको, फिल इन the blanks बनाइदिए भनेको बनाइदियो, match the following 5 points भनेर यसलाई कलम ए कलम बी भनेर ट्याक्क बनाइदिइरहेछ है। यसरी चाहिँ यसले वर्कसिटहरू क्रिएट गरिदियो। अब प्र्याक्टिसको लागि स्टुडेन्टहरूलाई यति दिनुभयो भने पनि, तपाईँले पढाइसकेपछि सर र यति एउटा पाना दिनुभयो भने पनि उनीहरूलाई रिभिजन पनि हुन्छ, प्र्याक्टिस पनि हुन्छ। अब यो बनाउँदै जाँदा तपाईँलाई यहाँ पनि प्रम्प्ट छ। अब यो प्रम्प्टमा तपाईँले यहाँ चेन्ज गर्न पनि सक्नुभयो र रिजेनेरेट गर्न पनि सक्नुभयो है। अब यहाँ सेयर छ, सेयरबाट चाहिँ तपाईँको जस्तो मैले यही यसैलाई तपाईँहरूलाई पठाइदिनु पऱ्यो भने कन्ट्रोल भी गरेर यसरी पठाइदिएँ भने अब तपाईँहरूसँग सम्म पुगिहाल्यो, इमिडिएट पुगिहाल्छ। अब तपाईँले यो क्वेसन, यो वर्कसिट चाहिँ त्यहीँबाट हेर्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर। अब होइन मैले यसलाई चाहिँ डाउनलोड गर्छु भन्नुहुन्छ भने अब केमा डाउनलोड गर्ने हो, पिडिएफमा डाउनलोड गर्न नि मिल्यो, वर्डमा डाउनलोड गर्न नि मिल्यो। यहाँ क्लिक गरिदिनुहोस्, डाउनलोड हुन्छ है। ल, यसरी चाहिँ हामीले वर्कसिट पनि जेनेरेट गर्न सक्ने भयो। त्यही मेटेरियल
गुगल फर्म पनि बनाउँदो रहेछ है सर?
हजुर,
गुगल फर्म पनि बनाउँदो रहेछ।
गुगल फर्ममा पनि बनाइदिन्छ। जस्तो तपाईँले एमसिक्यू क्वेसनहरू क्रिएट गर्नुभयो अनि त्यसलाई फर्ममा लैदिने हो भने चाहिँ त्यो सिधै फर्ममा जान्छ, फेरि यहाँ डाउनलोड हुन्न। जुन इमेल आइडीबाट चाहिँ त्यो फर्म्स क्रिएट भएको छ उता गएर forms.google.com गएर हेर्न पर्छ है, त्यो फेरि त्यो फर्म्स फेरि यहाँ खोजेर पाइँदैन। ल, अब यहाँ मल्टिपल चोइस क्वेसन भनेर छुट्टै पनि छ यहाँ है। अब तपाईँले यो पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसैमा चाहिँ यहाँ अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा छ के, जस्तो बिल्ड your own भनेको छ कि। अब तपाईँले यहाँ जुनसुकै कुरा, अब यही टपिक मात्रै नभइकन जुनसुकै कुरा पनि तपाईँले एउटा इमेजिन गरेर यसलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तो जेनेरेटमा क्लिक गर्नुहोस् र मैले एउटा प्रम्प्ट चाहिँ पहिला प्र्याक्टिस गराउँदाको एउटा प्रम्प्ट तपाईँलाई यहाँ राखिदिन्छु। ल, यसरी यो प्रम्प्टलाई मैले कपी गरेर यहाँ राखिदिएँ भनेको। अब यहाँ हेर्नुहोस् है, मैले यो प्रम्प्टमा के लेखेको छु भने I want to conduct 5 days AI training होइन, develop day by day training schedule in tabulated form including the following topic भनेर ओपनिङ सेसन यसो यो भनेर। अब म कतै ट्रेनिङमा जानु पर्यो भने त्यो सेसनहरू क्रिएट गर्नका लागि अब मैले त्यो टेबल बनाएर दुनियाँ गर्नै परेन कि, टक्कै यो प्रम्प्ट हानिदिन्छु मैले है। अनि त्यसपछि यहाँ यसलाई चाहिँ जेनेरेट गर भनिदिएपछि मलाई यो गर्न मन लाग्यो, अब मलाई एउटा प्रोजेक्टको प्रपोजल लेख्न पर्यो भने मैले प्रपोजल ट्याक्क बनाउन प्रम्प्ट लेखेर प्रपोजल तयार गर्न सक्छु। हेर्दै यसरी डे वानमा, डे टूमा, डे थ्रीमा यसरी चाहिँ सर र यो क्रिएट हुँदैछ, फर्मेटिङ पनि हुन्छ लास्टमा। ल हेर्नु, अब यहाँ चाहिँ टाइम कति बेलादेखि कति बेलासम्म भन्ने हामीले उतापट्टि लेखिदिएपछि यसले पनि यहाँ मिलाइदिन्छ। ल, यो तरिकाले यसले चाहिँ फर्मेटिङ गरिरहेछ। अब यसलाई चाहिँ वर्डमा लाँदाखेरि अझ अझ क्लियर फर्मेट चाहिँ यसले डाउनलोड गर्दाखेरि आइ नै हाल्छ है। अब यहाँ फेरि के छ भने यहाँ प्लसमा गएर एड गर्न पनि मिल्ने त्यस्तो यस्तो फिचरहरू पनि हुन्छ यसमा। ल, अनि यो टुल पनि जो हामी टिचरहरूको लागि नयाँ कुरा केही खोजी गरौँ भन्ने हो भने यो चाहिँ उपयोगी छ भन्ने लाग्छ। ओके, ल अब यसलाई पनि मैले ब्याक गरेँ। अब स्कुल एआईका अरू धेरै छन्, फेरि साथीहरूको पनि यही भित्र छिरेर अरू टास्कहरू पनि भएको हुनाले मैले यहाँदेखि सिलेबस बनाउने कुराहरू, कोर्स आउटलाइन गर्ने कुराहरू, पिएलसी एजेन्डाको कुराहरू, ल हेर्नु त धेरै पर्फर्मेन्स टास्कका कुराहरू, लेटर अफ रिकमेन्डेसन लेख्ने कुराहरू पनि छ। जोक्सबाट हेर्नु त जोक्स मेथडबाट हामीले टिचिङ लर्निङ गर्नलाई पनि यसले हेल्प गर्छ। अब भोकाबुलरी लिस्ट हिजो पनि सायद मैले एकचोटि देखाएँ होला जस्तो लाग्छ। भोकाबुलरी लिस्टमा गएर कुनै एउटा टपिक तपाईँले पढाउँदै हुनुहुन्छ भने, जस्तो तपाईँले प्रोभाबिलिटी पढाउँदै हुनुहुन्छ भने अब यहाँ चाहिँ तपाईँलाई 20वटा चाहिँ त्योसँग रिलेटेड वर्डहरू लेखिदे भनेर चाहिँ 9 क्लासको डिपेन्ड भएर लेखिदे भनिदियो भने यसले सर लेखिदिन्छ। अथवा अहिलेकै फाइललाई अपलोड गरेर त्यहाँका डिफिकल्ट वर्डहरूलाई टक्क लिस्ट बनाइदिए भन्यो भने बनाइदिन्छ। ल अन्त यी प्रोभाबिलिटीमा यी की पोइन्ट्सहरू हुन् के, यसको डेफिनेसनहरू सर लेखिदिएको छ कि यसले है। जुन वर्डहरू हामीले क्लियरली बुझ्दैनौँ, बुझाउन सक्दैनौँ भने यस्ता वर्डहरू चाहिँ सर लेखिदिन्छ। अनि त्यो भनेको के रहेछ त भन्ने कुराहरू चाहिँ पहिले हामीले जानकारी लिएर अब यसलाई यसमा नि अझै क्लियर भइएन भने फेरि यसलाई कपी गर्ने र अर्को ठाउँ लगेर यसको बारेमा इलाबोरेट गर भनिदियो भने फेरि त्यसले गरिदिन्छ है। यसरी चाहिँ हामीले यसलाई पनि युज गर्न सक्छौँ। ओके, ल अब अर्कोमा जाउँ जस्तो लाग्यो है। यो हामीले 10 क्लासमा डिपेन्ड भएर यो साइन्सको मेटेरियलहरू बनाइरहेको थियौँ। अब अर्को एउटा टुलमा गएँ म। सेकेन्ड टुल मैले मेरो प्लानिङमा के राखेको थिएँ भने यो स्कुल एआई पश्चात ब्रिक्स टिचिङ राखेको थिएँ। यो एकदमै उपयोगी टुल छ यो है, ब्रिक्स टिचिङ। मैले त प्रयोग गर्दाखेरिको एकदमै राम्रो टुल भनेर भन्ने गर्छु यसलाई चाहिँ है। ल यसलाई चाहिँ ओपन गरेँ मैले। अब यहाँ जानुहोस् र ब्रिक्स टिचिङमा जानुहोस्, BRISKTEACHING, bricksteaching.com। यसले चाहिँ एक्सटेन्सन हाल्नुपर्छ। यसको चाहिँ एकचोटि एक्सटेन्सन हालिसकेपछि त्यो ब्राउजरमा चल्छ हेर्नु है। अब यसको फाइदा के छ भने जस्तो तपाईँ युट्युब हेर्दै हुनुहुन्छ भने यसको चाहिँ ब्रिक्स टिचिङको एउटा डल्लो आउँछ, त्यो युट्युबको समराइज गर भन्यो भने नि गरिदिन्छ कि, त्यस्तो सजिलो छ कि यो चाहिँ। ल अब यहाँ गइसकेपछि तपाईँ एड फर फ्रीमा क्लिक गर्नुहोला, एड फर फ्रीमा क्लिक गर्नुहोला। म सँगसँगै गर्नुहोला है, मैले नि गरेको छैन, मैले नि फर्स्ट टाइम गर्दैछु यो ब्राउजरबाट, किनकि अरू ब्राउजरबाट त मेरो साइन अप भइसकेको हुनाले मैले यो ब्राउजर युज गरिरहेको छु। ल हेर्नु त यहाँ एड टु क्रोममा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ एड एक्सटेन्सन भन्ने आउँछ, यो एड एक्सटेन्सनमा क्लिक गर्नुहोला। ल यति दुई स्टेप है, एड क्रोममा क्लिक गर्ने। अब फेरि सोध्नु होला एजमा हुन्छ कि हुँदैन, फायरफक्समा हुन्छ कि हुँदैन। यो चाहिँ यो क्रोमको लागि हो, त्यही भएर यहाँ क्रोममै लेखेको छ है, त्यही भएर क्रोमबाटै जानु होला। ल अब यहाँ टिक लगाउनु होला। यहाँ टिक लगाएपछि यहाँ कन्टिन्यू विथ गुगल भन्ने अप्सन आउँछ। यतापट्टि बक्समा टिक लगाउँदा बित्तिकै कन्टिन्यू विथ गुगलमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको इमेल माग्छ यसले है, त्यो इमेलमै क्लिक गरिदिनु होला, डबल क्लिक गरिदिनु होला इमेलमा। त्यसपछि यहाँ कन्टिन्यू भन्ने अप्सन अलि तल आउँछ, यसलाई अलिकति तल झार्नु होला, फेरि यत्तिकै गर्दा देखिँदैन अनि कहाँ जाने कहाँ जाने भन्ने लाग्ला। अलिकति तल ल्याउनु भयो भने यहाँ कन्टिन्यू भन्ने अप्सन आउँछ, कन्टिन्यूमा क्लिक गर्नु होला। ल यति गरिसकेपछि अब तपाईँको चाहिँ यो एक्सटेन्सन चाहिँ डाउनलोड भएर और यहाँ हेर्नुभयो भने डाउनलोड भएर यहाँ आएर बसिसक्यो। त्यो आइसकेपछि अब यसको काम सकियो, अब हामीले बार बार गर्नु पनि पर्दैन है, एकचोटि गरेपछि यसको काम चाहिँ सकिहाल्यो। अब कहाँ जाने भन्दा अब यसलाई हटाइदिने, यसलाई हटाएर अब यहाँ bricksteaching.com मात्रै जाने, bricksteaching.com हेर्नु होला है, त्यहाँ फेरि एक्सटेन्सन भन्ने आउला र अनि फेरि त्यहीँ पुग्नु होला नि, त्यहाँ मात्रै के लेख्नुहोस्, bricksteaching.com मात्रै पुगेर इन्टर हान्नुहोस्। ल फेरि त्यही आउँछ। अब त्यो अब अर्कोचोटि गर्नु परेन के, त्यति गरिसकेपछि अर्कोचोटि तपाईँहरूले गर्नु परेन, एकचोटि गरेपछि एउटा ब्राउजरमा सकियो है। अब डाइरेक्ट कहाँ जानुहोस्, यो टुल्स भन्नेमा जानुहोस्, टुल्स भन्नेमा जानुहोस् र यो 30+ टुल्समा क्लिक गर्नुभयो भने अब हामीलाई चाहिने एआई टुलहरू यहाँ आउँछन्। यति चाहिँ हाम्रो सेटिङको प्रोसेस हो, एकचोटि गरेपछि भयो, फेरि अर्कोचोटि गर्नु पर्दैन। ल अब यसलाई यति गर्दा आउँदैन, फेरि यहाँ के होला के होला भन्नुहुन्छ। यसको चाहिँ यहाँ रिसोर्सेसहरू पनि धेरै छन् है, यो पनि हेर्दै हेर्दै जानु होला। इङ्ग्लिस टिचरलाई, म्याथ टिचरलाई, साइन्स टिचरलाई, यो गुगल टिचरलाई first year teacher, elementary teacher भनेर यहाँ रिसोर्सेसहरू पनि राखिदिएको छ। तर अहिले चाहिँ मैले फोकस गर्ने भनेको टुलको बारेमा भएको हुनाले अब त्यो धेरै चाहिँ अरू यस्तै कार्यक्रमहरू थपिँदै गयो भने गरौँला, नत्र भने अहिले चाहिँ हामी टुललाई इन्ट्रोड्युस गर्न खोजिरहेछौँ। अब यसलाई अलिकति तल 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 जानुभयो भने ल हेर्नुहोस्, अब बल्ल यहाँ टुलहरू देखिन थाल्यो। ल हेर्नु त, favourite AI tools for teacher भनेर, ल हेर्नु यो प्रेजेन्टेसन मेकर, क्विज मेकर भनेर। अब यहाँ तलपट्टि हेर्नु, इन्स्ट्रक्सनल मेटेरियल बनाउनका लागि, ल हेर्नु त, प्र्याक्टिस टेस्ट बनाउनका लागि है, अब यहाँ डिओके क्वेसनहरू बनाउनका लागि है, गाइडेड नोट जेनेरेट गर्नका लागि, ल हेर्नु, वर्कसिट जेनेरेट गर्न, लेसन प्लान जेनेरेट गर्न, म्याथको प्रब्लमहरू सल्भ गर्न, वर्ड प्रब्लमहरू सल्भ गर्नलाई, पोडकास्ट तयार गर्न पनि यसले पनि पोडकास्ट तयार गरिदिन्छ, प्रेजेन्टेसन स्लाइड बनाउनका लागि, क्विज निर्माण गर्नका लागि, ल हेर्नु, रुब्रिक बनाउनका लागि, साइन्स ल्याबमा जानुभन्दा अगाडि तयार हुनका लागि, ल हेर्नु त कति छन् कति छन् टुल त। ल हेर्नु त कति सहयोग गर्ने रहेछ हामीलाई। ल हेर्नु त, ल हेर्नु, सिलेबस जेनेरेट गर्नका लागि, टिचिङ रिसोर्सेस, यो पनि एकदम महत्त्वपूर्ण छ। ल हेर्नुहोस् है, टिचिङ रिसोर्सेसहरू तयार गर्न, कन्टेन्ट क्रिएसन गर्नलाई, युनिट प्लान गर्नका लागि तपाईँलाई यो आवश्यक पर्यो, लेसन प्लान गर्नका लागि यो आवश्यक पर्यो। हेर्नु त, यो युडिएल भनेर यो चाहिँ युनिभर्सल डिजाइन फर लर्निङको तरिकाले यो चाहिँ लेसन प्लान बनाउने हो। त्यसको पनि यहाँ विभिन्न मेथडहरू छ, यसलाई चाहिँ ट्राई गर्दै जानुभयो भने स्टुडेन्ट इन्टरभेन्सन भनेर चाहिँ स्टुडेन्टहरूका लागि पनि छ। अब अहिले चाहिँ हामी तल नजाउँ, यति चाहिँ टिचरहरूकैमा जाउँ। त्यसमध्येको म एउटा चाहिँ लेसन प्लानबाटै स्टार्ट गर्छु अनि म प्रेजेन्टेसन पनि बनाउँछु है। यो लेसन प्लान जेनेरेटरमा यहाँ ट्राई इटमा क्लिक गर्ने हो है। अब यसको चाहिँ मेथड फेरि ट्राई it भन्ने, अघि जेनेरेट भन्ने थियो, यसमा चाहिँ ट्राई it भन्ने छ। ट्राई इटमा क्लिक गर्नुभयो भने अब तपाईँको डक्स फाइल खुल्छ के यहाँ। हेर्नुहोस् है, गुगलसँग एसोसिएट छ यो डक्स फाइल खुल्छ यहाँ। डक्स फाइल खुलिसकेपछि एकछिन वेट गर्नु होला, यो माथि घुमिरहेको छ। यस्तो आयो। अब मैले गर्न खोजेको त यहाँ त लेसन प्लानलाई त हो, यहाँ यस्तो डल्लो आउँछ कि, यसलाई डल्लो भन्छ हामी बुझ्दाखेरि। यहाँ बी भएको यो चाहिँ यो ब्रिक्स टिचिङको डल्लो आइपुग्छ। यसमा क्लिक गरेर जाने हो। अब एकचोटि एक्सटेन्सन हालिसकेपछि अरू बार बार केही नै गर्नु परेन, यही डल्लोमा जाने जाने। यसलाई गट it गर्नुहोस्। अब हामीले के गर्ने त भनेर यहाँ क्रिएटमा जाने। अब लेसन प्लान हो भने लेसन प्लानमा क्लिक गर्ने। अब के को आधारमा लेसन प्लान गराउने भन्नुहुन्छ भने अब हाम्रो अघि डाउनलोड गरेकै बुकको एउटा च्याप्टरको आधारमा बनाएर हेरौँ न त, होइन? ल हो, यहाँ अपलोडमा गएँ म, अपलोडमा गएर पिडिएफ अपलोड गर्न थालेँ। ल मैले यो 7 क्लासको 9कै गरे पनि हुन्छ। ल 9कैबाट अहिले 10को गरेँ, अहिले 9को गर्दै गर्दै जाउँ न। ल 9 क्लासको एउटा सोसलको लिएर आएँ। अब यसले चाहिँ के गरिदिन्छ भने यो ब्रिक्स टिचिङले नै यो फाइललाई टक्क ब्याकग्राउन्डमा राखिदिन्छ कि, यसरी पिडिएफ फाइललाई ब्याकग्राउन्डमा राखिदिन्छ। अब तपाईँले यतापट्टि जे सोध्नुहुन्छ नि त्यो काम यसले गरिदिन्छ, यो बडो इमान्दार छ है। अब नेपालीमा गर्दै बाबु भन्यो भने यहाँ नेपाली चुज गर्नुहोस्, यहाँ नेपाली भन्ने ल्याङ्ग्वेज छ यहाँ है, यहाँ नेपाली भन्ने चुज गर्नु। अब कति ग्रेडको हो यो भन्यो भने यो चाहिँ अब 9 ग्रेडको हो नि त भनिदिएँ मैले। अब कति समयको लेसन प्लान गराउने, 40 मिनटको हेर्नु त। अब create a lesson plan about this file. अब यहाँ के भन्नुहोस् अरू भन्दा इन्क्लुडिङ अब्जेक्टिभ, अब केही पनि नभनिकन हेरौँ न के भन्दो रहेछ है। ल यति मात्रै भनौँ, तर लास्टमा चाहिँ के लेखिदिनु होला भने माथि नेपाली पनि भन्नुभएको छ, तर तल पनि के लेखिदिनु होला भने युज नेपाली ल्याङ्ग्वेज, यति चाहिँ लेखिदिनु होला। कहिलेकाहीँ के गरिदिन्छ भने कन्टेन्ट नेपालीको दिँदाखेरि पनि यसले चाहिँ इङ्ग्लिसमा लैदिन सक्छ, त्यही भएर यसलाई बाटो पहिल्यै छेकिदिएको है। अब क्रिएट अ लेसन भन्यो, अब यहाँ तपाईँलाई कतिवटा चाहिएको होला, अब 3 लेसन हो भने 3 भनिदिनुहोस्, 3 लेखिदिनुहोस् है। अब मैले यति मात्रै प्रम्प्टमा हालेँ।
अब इन्क्लुडिङ भनेर तपाईँले के के इन्क्लुड गर्ने हो त्यो कुराहरू चाहिँ तपाईँले यहाँ जोड्न सक्नुहुन्छ कि, जस्तो objectives, material, teaching strategy, teaching स्ट्राटेजीभित्र पनि कुन चाहिँ मेथड हो, एबिसी मेथड हो कि होइन, थिङ्क पेयर सेयर मेथड हो कि, 5E model हो कि होइन, कुन चाहिँ मोडल हो, त्यो मोडल चाहिँ तपाईँले ट्याक्क चाहिँ त्यहाँ भनिदिनु भयो भने त्यही मोडल बनाइदिन्छ यसले है। अहिले मैले केही पनि नभनिकन गर्दा के गर्दो रहेछ भनेर चाहिँ हामीले ट्राई गरिरहेछौँ है त। ल, यसलाई चाहिँ ब्रिक सिट गरेँ मैले, अब यसले काम गर्न थाल्छ। ल, ग्रेड 9 को लेसन प्लान भनेर यसले क्रिएट गर्न थाल्यो। एकदम 1 मिनट जति समय यसले लिन्छ, त्यसपछि सुरु गर्छ। यो बेलामा चाहिँ केही पनि नचलाउनु होला। ल हेर्नुहोस्, पाठ योजना 1 भनेर राख्यो, उद्देश्य सामग्री भनेर टक्क राख्यो। ल हेर्नुहोस् त, ल क्रियाकलाप भनेर 40 मिनट भन्यो, 5 मिनटमा परिचय, मुख्य भागलाई 25 मिनट, त्यो भित्र पनि ल हेर्नु त्यो 25 मिनटभित्र पनि के के गर्ने भनेर डिभाइड गर्यो, अनि फेरि चाहिँ अभ्यास भन्यो। ल यसरी चाहिँ समापन 5 मिनट गरेर अनि गृह कार्य यसरी दिने भनेर चाहिँ सट्ट लेखिदियो। त्यहाँदेखि चाहिँ पाठ योजना 2 भन्यो। ल समाजको प्रकारलाई हेर्नु त, अब हामीले सजिलो भएन त है। अब यसमा अलिकति आफ्नो कुराहरू इन्टिग्रेट गर्नुहोस्, लोकल कन्टेक्स्ट अनुसारका विषयवस्तुहरूलाई लिएर आउनुहोस्, केही एक्जाम्पलहरू इन्टिग्रेट गर्नुहोस्, अनि अलिअलि स्लाइड बनाउँदाखेरि चाहिँ पिक्चरहरू ल्याएर चाहिँ तपाईँले चट्ट चट्ट पिक्चरहरू ल्याएर राखिदिनुहोस् है। त्यो भइसकेपछि के हुन्छ भने प्लानिङ त बनिहाल्छ त, कन्टेन्ट त बनिहाल्छ त। ल यसरी क्रियाकलाप भनेर आयो, हामीले 3 भनेको भएर यसले 3वटै बनाइरहेछ है। यो बनिसकेपछि यस्तो यो चाहिँ बक्स आउँछ। यो आइसकेपछि यसलाई इन्टु गर्नु होला, अनि त्यसपछि यहाँ तपाईँको के के छ तपाईँ करेक्सन गर्न पर्ने हो भने नि तपाईँले यहीँ करेक्सन गर्न पनि सक्नुहुन्छ कि। यसैमा यहाँ हेर्नु त सबै यो डक्स फाइल भएको हुनाले यहाँ सबै टुलहरू छन् यहीँ है। तपाईँले यहीँबाट करेक्सन गर्ने, फन्ट बढाउने घटाउने, कलर चेन्ज गर्ने होइन, अब यो चाहिँ अलाइनमेन्टहरू मिलाउने, स्पेसिङ मिलाउने, त्यो वर्डमा तपाईँले जे जे गर्नुहुन्छ त्यो सबै कुराहरू यहीँ गर्न मिल्छ है। सबै कुराहरू यहीँ तपाईँले थपेर अब पिक्चरहरू ल्याउने भने नि यहाँ यी पिक्चर भन्ने छ, अब तपाईँले यहाँबाट अपलोड गरेर पिक्चर ल्याउन पनि सक्नुहुन्छ, अथवा सर्च वेब भनेको छ है, यहाँबाट यहाँ वेबमा सर्च गरेर पनि पिक्चरहरू ट्याक्कै एड गर्न पनि सक्नुहुन्छ। यहाँ जस्तो SOCIETY society अथवा नेपाली सोसाइटी भन्नुभयो भने पनि आइहाल्छ। ल हेर्नु त यसरी चाहिँ यो टक्क साइडमा पिक्चरहरू आउँछन् है। यसलाई चाहिँ अब तपाईँले चट्ट यतापट्टि इन्सर्ट गरिदिनु भयो भने यहाँ पिक्चर इन्सर्ट भइहाल्छ है। हेर्नुहोस् है, पिक्चरहरू ल्याउनलाई गाह्रो छैन है। यो तरिकाले चाहिँ तपाईँले पिक्चरहरूलाई पनि इन्सर्ट गरेर होइन तपाईँले यो प्लानिङहरू, अब प्लानिङमा त त्यति धेरै पिक्चर आवश्यक पर्दैन, तर हाम्रो उतापट्टि पावर पोइन्टहरू जेनेरेट गर्ने बेलामा तिनीहरू बेलामा चाहिँ आवश्यक पर्ने भएको हुनाले यो आइडिया सिकेपछि त्यहाँ पनि काम लाग्छ भनेर मैले यसरी आउँछ है भन्दै हो है। अब वर्डमै पनि कहिलेकाहीँ अब हामीले कन्टेन्ट क्रिएट गर्ने बेलामा त फेरि यो पिक्चरहरू पनि ल्याउनु पर्ने हुन्छ, त्यो तरिका चाहिँ जानौँ भनेर राखेँ। ल यसरी चाहिँ हामीले टक्क प्लानिङहरू गर्न सक्छौँ। अब यसलाई एक्सपोर्ट गर्ने तरिका भनेको त अब डक्सको एक्सपोर्ट गर्ने भनेको यहाँ फाइलमा जानुहुन्छ, डाउनलोडमा जानुहुन्छ र यहाँ माइक्रोसफ्ट वर्ड भन्ने छ, यहाँ क्लिक गरिदिँदा बित्तिकै तपाईँको यतापट्टि डाउनलोड भइहाल्यो, वर्डमा फाइल डाउनलोड भइहाल्यो, लेसन प्लान रेडी भयो है। यो तरिकाले हामीले यही फाइलमा टेकेर हेर्नु त, यही फाइलमा टेकेर काम गरे हो। अब यहाँ यो डल्लो त छँदैछ, यो फाइल पनि हाम्रो ब्याकग्राउन्डमा छँदैछ। अब म क्रिएटमा गएर अब के गर्छु भने यहाँ प्रेजेन्टेसन बना भनिदिन्छु, के प्रेजेन्टेसन बना भनिदिन्छु, नेपालीमै बना भने 9 भयो, कतिवटा स्लाइड बना भन्दा अब 15वटा स्लाइड बना भनिदिन्छु। ल हेर्नु है, अब create a presentation about this file भनेर यहीँ भनेको छ, ल्याङ्ग्वेज नेपाली भनेको छ, यो फाइल ब्याकग्राउन्डमा छँदैछ। यही फाइलबाट अब हाम्रो यहाँ नेक्स्ट गरिदियौँ भने अब यो कस्तो खालको तपाईँले थिम राख्ने भन्छ। अब मैले चाहिँ वरि यस्तो खालकोलाई चाहिँ राखिदिएर ब्रिक सिट गरिदिएँ भने अब यसले प्रेजेन्टेसन तयार गर्छ। हेर्नु है, प्रेजेन्टेसनमा पनि अब यहाँ फर्स्ट टाइम तपाईँ युज गर्दै हुनुहुन्छ भने कुनमा तपाईँको यो सिट्स पठाउने भनेर खोज्या हो है यो। अब यो त स्लाइड हो, यो स्लाइड पठाउने चाहिँ ठाउँ खोज्या हो। अब यो इमेल युज गर भनेर यहाँ तल गएर दुईचोटि कन्टिन्यू कन्टिन्यू गरिदिनु भयो भने अब त्यसपछि यसले माग्दैन फेरि है। अब यसले चाहिँ के गर्न थाल्यो, कन्टेन्ट प्रेजेन्टेसन रेडी गर्न थाल्यो। ल एकछिन समय दिनुहोस् यसलाई, यसले चाहिँ अब प्रेजेन्टेसन पनि त्यही कन्टेन्टमा टेकेर बनाइदिन्छ। ल हेर्नु त कति सजिलो पावर पोइन्ट बनाउनलाई पनि। मानव समाजको विकास र चरण भनेर टाक्का लिएर आयो। ल हेर्नु त टाइटललाई हेर्नुहोस्, यतापट्टि बनाइरहेछ है, एकछिन वेट गर्नुपर्छ हामीले। यो घुमिन्जेल चाहिँ वेट गरौँ, यता काम गरिरहेछ यसले। यसरी हेऱ्यो भने स्लाइडहरू होइन, हामीले चाहिँ 15वटा स्लाइड भनेको भएर यसले 15वटै स्लाइड बनाउँदैछ। तपाईँलाई 20वटा भन्यो भने 20वटा बनाइदिन्छ। ल आदिम साम्यवाद, ल हेर्नु यसरी हेर्नु त सामन्ती समाज, ल हेर्नु कन्टेन्टलाई च्याप्टरै काटेर पनि ल्याएर राखिदियो क्या यहाँ, हेर्नु त त्यही च्याप्टर काटेर ल्याएर पनि राखिदियो। ल अब यहाँ फेरि अब ल हेर्नु अब यस्तो कन्टेन्ट आइदिन्छ नि त, त्यही भएर हामीले 100% अब चाहिँ सही हुँदैन भनेको कारण यो। अब यो त हामीले क्लासरुममा त यो कन्टेन्ट त लान भएन, अब यस्तोलाई चाहिँ हटाइहाल्नु पर्यो है। यस्तो कुराहरू चाहिँ अब हामीले ख्याल गर्नु पर्यो है। ल यसरी चाहिँ प्रेजेन्टेसन चाहिँ यसले रेडी गरिदिन्छ। दृष्टिकोण, अब यो पिक्चर पनि साइडमा ल्याइदिएको छ, कार्ल मार्क्स समाज विकासका चरणहरू भनेर हेर्नु सट्ट लिएर आयो। आदिम साम्यवाद, यसरी चाहिँ कन्टेन्टहरूलाई त्यहीँ पढेर अनि त्यही कन्टेन्टहरूलाई अलिअलि जोड्दै जोड्दै यसले लिएर आयो। ल यसरी यसले कन्टेन्ट पनि क्रिएट गर्ने, के अरे प्रेजेन्टेसन पनि बनाइदिने हो। अब यसैलाई टेकेर चाहिँ अब समाज विकासका चरणहरू भन्ने रहेछ नि त। अब यसैलाई टेकेर मैले फेरि अर्को काम यसलाई लगाउँछु है। अब जस्तो मलाई क्वेसनहरू डेभलप गर्दै भन्यो भने मैले यहाँबाट यो डिओके क्वेसन भन्ने छ, यहाँ डिओके क्वेसनमा गएर नेपालीमै क्वेसन बना, 9 ग्रेडकै हो। अब कतिवटा क्वेसन भन्ने चाहिँ यहाँ भन्दै हुन्छ, create DOK question about this file भनेको छ है। अब डिओके कतिवटा क्वेसन भनिदियो भने नि हुन्छ। मैले यत्तिकै चाहिँ यसलाई ट्राई गरेँ कस्तो क्वेसन बनाउँछ भनेर। प्रम्प्ट चाहिँ पछि चेन्ज गर्न पनि सक्छौँ है हामीले। अब यसले चाहिँ प्र्याक्टिस गर्नका लागि त्यही च्याप्टरको है, फेरि बाहिरको होइन, बाहिरबाट ल्याएको केही पनि होइन, त्यही च्याप्टरलाई टेकेर ल त डिओके क्वेसन भनेर चाहिँ डिफ्रेन्ट लेभलका क्वेसनहरू यसले बनाइदिन्छ। ल यो स्मरण, मेमोराइज हुने अन्डरस्ट्यान्डिङ लेभलका कुराहरू, स्किल लेभलका क्वेसनहरू हेर्नु त, ए रणनीतिक सोच हेर्नु त, यो क्रिटिकल थिङ्किङ लेभलका कुराहरू आयो। यसरी चाहिँ यो हायर एबिलिटीका कुराहरू चाहिँ अलि क्वेसनहरू यसरी चाहिँ दिएको हुन्छ के। यसरी चाहिँ प्र्याक्टिस गर्ने डेप्थ अफ नलेज भने डिओके भनेको हामीले कुनै विषयवस्तुलाई गहिरिएर अझै विषयवस्तु भित्रै गएर चाहिँ सिक्नका लागि विभिन्न क्वेसनहरू तयार गर्न सकिन्छ। त्यो क्वेसनहरू तयार गर्ने टुललाई चाहिँ हामीले depth of knowledge question creator tool भन्छौँ है। यसरी चाहिँ हामीले यहाँबाट बनाउन सक्यौँ। अब त्यही फाइललाई टेकेर अरू कन्टेन्टहरू पनि बनाउन सक्यौँ क्या यहाँबाट। हेर्नु त, भनेपछि त हामीलाई त त्यो एउटा फाइल अपलोड गरेपछि बार बार अपलोड गर्न पनि नपर्ने रहेछ। हेर्नु त, अब तपाईँले ट्रान्सलेसनमा गएर इङ्ग्लिसमा ट्रान्सलेट गर भनेर नि तपाईँले सक्नुभयो। यसैलाई पोडकास्ट बना भन्यो भने नि यसैले पोडकास्ट बनाइदिन्छ है। अब यसैलाई तपाईँले रिसोर्समा गएर यसले यसको चाहिँ रिसोर्स क्रिएट गर भन्यो भने यसको चाहिँ अब डिटेल रिसोर्स चाहिँ यसले क्रिएट गरिदिन्छ। भने चाहिँ अब यो चाहिँ हामी यो विद्यार्थीलाई पनि दिन मिल्ने रिसोर्स हो क्या यो भने।
है। अरू भनेका क्वेसनहरू यिनीहरू भनेका चाहिँ सर्टेन क्वेसन छनौट गरेर मात्रै स्टुडेन्टलाई दिने हो, टिचर प्रिपेयर हुने हो। यो भनेको चाहिँ यो कन्टेन्ट भनेको चाहिँ ठ्याक्कै त्यहीसँग सम्बन्धित विषयवस्तुहरूलाई अझ एक्सटेन्ड गर्नका लागि सरल तरिकाले निर्माण गरिदिया हो। ल हेर्नु त, यसले चाहिँ कार्ल मार्क्सको दृष्टिकोण भनेर उदाहरणहरू भनेर दियो। ल हेर्नु त, यसरी चाहिँ टक्क त्यही दिएकै पिडिएफलाई सर रिड गरेर यसरी बुँदागत रूपमा ट्याक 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 कन्टेन्टहरू क्रिएट गरिदियो। ल यो भयो भने त्यहाँ त पुरै प्याराग्राफ प्याराग्राफ छ, यसले यो चाहिँ के भयो भने जिस्ट कुराहरू आयो क्या यहाँ है, बुँदागत रूपमा यसरी चाहिँ सर लिएर आयो। यसरी चाहिँ हामीले कन्टेन्टहरू पनि क्रिएट गर्न सक्छौँ। ल मलाई लाग्छ ब्रिक्स टिचिङको यहाँहरूले राम्रै सदुपयोग गर्नुहुन्छ भन्ने लाग्छ। मैले केही टुलहरू यहाँहरूलाई चलाएर पनि देखाएँ। अब यो जस्तो क्विज भनेर क्विजमा गएर पनि तपाईँले गुगल फर्ममै यसको क्विजहरू तयार गर्न पनि सक्नुहुन्छ। ल यी धेरै टुलहरू छन्, अब यो अहिले हामीले गरेर पनि सकिँदैन। जस्तो तपाईँ साइन्स ल्याब वर्कसिटमा जानुभयो भने तपाईँले साइन्सको एउटा मेटेरियल हालिदिनु भयो भने त्यो ल्याबमा जाँदाखेरि कसरी प्रिपेयर भएर आउने भन्ने कुराहरू यसले ट्याक्क भनिदिइहाल्छ कि है। अब जस्तो तपाईँ लाइटसँग रिलेटेड कुराहरू क्लासमा जाँदै हुनुहुन्छ भने साइन्स ल्याब भन्ने छ। यो चाहिँ मैले चाहिँ इङ्ग्लिसमा बनाउन लगाइदिएँ यसलाई, नेपालीमा नि बन्छ है फेरि। ल यो चाहिँ के भने यसलाई लाइट मात्रै भनिदिएँ। ल लाइट पढाउन जाँदै हुनुहुन्छ भने तपाईँ कसरी चाहिँ ल्याबमा लाँदाखेरि एक्टिभिटी गराउनुहुन्छ त भनेर चाहिँ ल हेर्नुहोस्, लाइटसँग रिलेटेड इन्ट्रोडक्सन दियो, अब्जेक्टिभ दियो, मेटेरियलहरू के के चाहिन्छ भनेर ल हेर्नु त, कन्भेक्स लेन्स, कन्केभ लेन्सदेखि लिएर धेरै कुराहरू ल हेर्नु, रिफ्लेक्सन, ल हेर्नु लेन्सेस, डेटा कलेक्सन, ल हेर्नु यसरी चाहिँ ल हेर्नु। अब यो प्रिपेरेसनका लागि है, टिचर साइन्स ल्याबमा जाँदै साइन्स टिचरलाई विशेष गरेर यो चाहिँ ल हेर्नु प्रोसिड्योर के, ल हेर्नु मेटेरियल के के चाहिँदो रहेछ भन्ने कुराहरू सबै फ्ल्यास लाइट, स्मल मिररदेखि लिएर यो चाहिँदो रहेछ भनेर पनि यसले सर भनिदियो। अनि त्यसभन्दा पछाडि चाहिँ यहाँ तपाईँ रिफ्लेक्सनमा पार्ट वानमा के गर्नुहुन्छ होइन, ल हेर्नु चाहिँ पार्ट टूमा के गर्नुहुन्छ, लेन्सको चाहिँ पार्ट थ्रीमा के गर्नुहुन्छ, त्यसपछि तपाईँले डेटा कसरी कलेक्सन गर्नुहुन्छ, अनि एनालाइसिस क्वेसनले तपाईँले त्यही डेटालाई हेरेर कसरी एनालाइसिस गर्नुहुन्छ, यसरी ल हेर्नु त ट्याक्क त्यहाँ जाँदाखेरि गर्ने कामहरूलाई चाहिँ यसले भन्यो। अझ प्रम्प्टमा अझ क्लियर तपाईँले के खोज्नु भएको त्यो लेख्नुभयो भने खोजेको कुरै यसले लेखिदिन्छ है। यसरी चाहिँ हामीले यो ब्रिक्स टिचिङलाई प्रयोग गर्न सक्छौँ। ल मैले ब्रिक्स टिचिङको यति गरेँ किनकि अब गर्ने त धेरै कुराहरू थिए यहाँभित्र, अरू पनि टुलहरू हामीले हाम्रो चाहिँ प्लानिङमा भएको हुनाले एउटै मात्रै टुलमा रम्नुभन्दा अरू टुलहरू पनि सिकौँ भनेर चाहिँ हामी अर्को टुलमा जाँदैछौँ अब है। ल अब हामी यो ब्रिक्स टिचिङभन्दा पछाडि अर्को टुल चाहिँ हामीले म्याजिक स्कुलको, यो चाहिँ बडो रमाइलो छ म्याजिक स्किल। ल हेर्नु है, अब यहाँ म्याजिक स्कुल हान्नु होला, MAGIC magic school AI.com। ल magicschoolai.com भन्ने यस्तो आउँछ। ल तपाईँहरूलाई मैले च्याट बक्समा पनि लिङ्क राखिदिन्छु। ल यहाँहरूले मैले च्याट बक्समा हेरिरहेको भिडियो रेकर्ड भइरहेछ है, भिडियो रेकर्ड भइरहेछ, हाम्रो युट्युब च्यानलमा पनि लाइभ भइरहेछ। एसटिएफटी नेपालको युट्युब च्यानलमा गएर पनि यो भिडियोहरू हेर्न सक्नुहुन्छ यहाँहरूले। त्यहाँ पनि लाइभ रेकर्ड भएर त्यहीँ बस्छ। यहाँहरूलाई त्यो कहाँ पाइन्छ भिडियो भन्ने लाग्छ भने त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। ल अब यसलाई चाहिँ पहिलो प्रोसेस भनेको त साइन अप फर फ्री हो। साइन अप फर फ्रीमा क्लिक गर्नु होला। त्यसपछि यस्तो आउँछ। ल म सँगसँगै गर्नु होला है, नभए अब भिडियो हुन्छ, भिडियोबाट गर्न सक्नुहुन्छ। स्टुडेन्ट भएर नजानु होला, तपाईँहरू एजुकेटर भएर जानु होला। अनि त्यसपछि यहाँ साइन अप विथ गुगलमा क्लिक गर्नु होला।
साइन अप विथ गुगलमा क्लिक गरिसकेपछि तपाईँको इमेल यहाँ देखिन्छ, किनकि हाम्रो यहाँ पहिल्यै गुगलको साइन इन भएर बसेको हुन्छ, त्यही इमेल यहाँ ट्याक्क आइहाल्छ। त्यसैमा डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि यस्तो देखाउँछ तपाईँलाई। यहाँ तलपट्टि यो टर्म्स एन्ड कन्डिसन यताउति सबै चाहिँ मान्छु भनेर यसलाई कन्टिन्यू गरिदिनु होला। ल कन्टिन्यू। यो सबै एआई टुलमा यस्तै यस्तै थियो है प्रोसेस, यहाँ मात्रै होइन, अधिकांश एआई टुलहरूमा यही हुन्छ। अब यहाँ चाहिँ तपाईँ प्रोफाइल पहिला नगरिकन यसले दिँदैन। बिल्ड your प्रोफाइलमा क्लिक गर्नुहोला। त्यसपछि प्रोफेसन तपाईँले टिचर राख्नुहोला अनि नेक्स्ट गर्नुहोला। यहाँ यो चाहिँ सर्वे गरे हो है, यसले एउटा सर्वे गरे हो। लोकेसन भनेको छ, अब मैले चाहिँ TANAHUN भनेर हाने, तनहुँ देउराली नेपाल भन्यो, मैले त्यसैलाई चाहिँ क्लिक गरिदिएँ। अब यहाँ एउटा सब्जेक्ट चुज गर भन्छ है, मेरो म्याथ साइन्स स्ट्रिम हो भने मैले, अनि नेक्स्टमा गएँ। अब नाम के हो र त स्टुडेन्टले चाहिँ के नाम भन्छन् भनेको छ, कृष्ण सर भन्छन् मलाई भनेर लेखिदिएँ मैले है। यो स्टुडेन्ट फ्रेन्डली नेम हो, यो चाहिँ मेरो प्योर नेम हो है। ल कृष्ण सर भनेर बोलाउँछन् भनिदिएँ मैले। अब साथीहरूले धेरैले यहाँ के यहाँ आएँ अब के गर्ने अब के गर्ने भन्नुहुन्छ कि माथिपट्टि हो यो क्वेसन पढ्नु न, अनि यसले जे भन्छ त्यही गर्ने यहाँ है। यहाँ तपाईँले क्वेसनै नहेरिकन अनि यहाँ अप्सनहरू नहेरिकन अनि के गर्ने भनेर बस्ने होइन कि त्यहाँ क्वेसन पढ्ने अनि त्यसको एन्सर दिने हो। ल त्यसपछि एक्नोलेजमा क्लिक गर्नुहोस्। अब तपाईँ भित्र छिर्नुभयो। ल अथाह टुलहरू छन् अब यसमा पनि, म्याजिक स्कुलमा धेरै टुलहरू छन्, उपयोगी पनि छन्। ल अब यसलाई अलिकति तल लानु होला। अलिकति तल लगेपछि हो यहाँ ट्याबहरू आउँछन् है, हाम्रो बुझ्ने भाषामा मेनु भन्छौँ नि, हो त्यस्तै ट्याबहरू या मेनुहरू आउँछन् यहाँ। अब तपाईँ प्लानिङसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने यो प्लानिङमा क्लिक गर्नुहोस्। कन्टेन्टसँग सम्बन्धित हुनुहुन्छ भने कन्टेन्टमा क्लिक गर्नुहोस्। क्वेसनसँग सम्बन्धित हुनुहुन्छ भने क्वेसनमा क्लिक गर्नुहोस्। ल हेर्नु त, जे आवश्यक छ त्यसमा क्लिक गर्ने हो। अब मलाई अहिले प्लानिङसँग सम्बन्धित छ भने यहाँ प्लानिङमा क्लिक गरेँ। त्यसपछि मलाई अब 5E मोडलको लेसन प्लान बनाउन मैले चाहेँ। अब लेसन प्लान त अहिले पनि गरायौँ, यहाँ पनि छ यी माथिपट्टि, तर मलाई 5E मोडलको लेसन प्लान चाहियो भने अब मैले इन्गेज गराउने, एक्सप्लोर गर्ने, एक्सप्लेन गर्ने, यी जुन पाँचवटा ईहरू छन् है, त्यसलाई टेकेर मैले मोडल बनाएँ भन्यो भने यसैमा क्लिक गरेँ। ल लेसन प्लानै हो तर 5E मोडलमा है। ल अब यो ग्रेड चेन्ज गरौँ, हामी 8 ग्रेडको ल्याउँ। त्यसपछि यताबाट फाइल अपलोड गरिदिउँ र यहाँनिर यसमा चाहिँ अपलोड गरौँ है। यसमा भन्दा पनि यसमा चाहिँ यो दोस्रोमा चाहिँ फाइल अपलोड गरौँ। ल यसबाट चाहिँ 8को युनिटरी मेथड भन्ने म्याथको आएर रहेछ। ल युनिटरी मेथड भनेर त्यहाँ राखिदिएँ मैले। टपिक, स्ट्यान्डर्ड एन्ड अब्जेक्टिभ भनेको छ। तपाईँले यसको अब्जेक्टिभ उताबाट ल्याउनु भयो भने पनि हुन्छ, के अरे करिकुलमबाट लिएर आउनुभयो भने पनि हुन्छ। त्यो अब्जेक्टिभ कपी गरेर यहाँ ल्याएर पेस्ट गरिदिनु भयो भने हुन्छ। नत्र भने मैले युनिटरी मेथड भनेर यति लेखेँ होइन, अनि सम एक्जाम्पल लेखिदिएँ। मैले कति पनि भाषा नमिलाइकन लेखाएको छु कि हो, जानी जानी भाषा नमिलाइकन लेखा हो। अब यसलाई मैले एआईलाई नै हेल्प गर्छु। यहाँ गेट हेल्प विथ प्रम्प्ट भन्छ कि यहाँ है, यसमा चाहिँ क्लिक गरिदिनु भयो भने अब यसले प्रम्प्ट लेखिदिन्छ कि त्यहाँ। अब हामीलाई प्रम्प्ट लेख्न जानिनँ भनेर चिन्ता गर्न नि परेन। तपाईँले के कुरा हो की पोइन्ट्सहरू राखिदिनुहोस्, यसले प्रम्प्ट चाहिँ आफै जेनेरेट गरिदिन्छ। ल त यहाँ create a 5E model lesson plan for the teaching unitary method including specific example for each Phase, engage, explore, explain, elaborate and evaluate भनेर। अब यसलाई एक्सेप्ट प्रम्प्टमा क्लिक गरिदिनुहोस्, त्यो यहाँ आइहाल्छ। अब तपाईँले अरू थप कुराहरू केही गर्नु छ भने यहाँ यही फाइलभन्दा तलपट्टि राखिदिए पनि हुन्छ, नभए त्यसैलाई कपी गरेर पेस्ट गरिदिनुहोस्, अथवा यहाँ पनि अलिकति लेखेर यहाँ चाहिँ प्रम्प्ट लेखिदिए भन्नुभयो भने पनि हुन्छ। अब यहाँ स्ट्यान्डर्डको खासै केही लेख्नु पर्दैन, अब तपाईँले जेनेरेट गरिदिनुहोस्। अब यसले 5E मोडलको लेसन प्लान गराइदिन्छ। ल हेर्नु त, अब टुल अनुसार फरक फरक हुन्छन् होइन। अब यो युनिटरी मेथडको कन्सेप्टलाई कसरी दिने भनेर 5E मोडललाई यसले सट्ट यहाँ राखिदियो। हेर्नु चाहिँ यसरी ल मजाले टेबलहरू सहित ल हेर्नु। ल grade level 8, subject mathematics, duration 1 to 2 class period. अब हामीले अहिले त्यहाँ यति पिरियड उति पिरियड भन्दैनौँ नि त, त्यही भएर यसले चाहिँ धेरै बनाइदियो। त्यहाँ त हामीले चाहिँ यति मिनटको लेसन बना भनिदिएको भए त्यसले त्यति नै मिनटको बनाउँथ्यो। हामीले प्रम्प्टमा चाहिँ त्यो नलेखेको भएर यतापट्टि पनि त्यो अनुसार आएन है। त्यही भएर प्रम्प्टमा हामीले ख्याल गर्नुपर्छ भन्ने कुराहरू पनि बुझ्नु पर्यो। ल हेर्नु त, अब यहाँ एक्सप्लोरमा के कसरी चाहिँ उनीहरूलाई एक्टिभिटी गराउने हेर्नु यसरी आयो, एक्सप्लेनमा के गर्ने, त्यसपछि इल्याबोरेटमा के गर्ने, इभ्यालुएटमा के गर्ने भनेर यसरी चाहिँ ट्याक्क 5वटा ईको मोडललाई यसले चाहिँ प्लानिङमा ढालिदियो। अब तपाईँले यसलाई चाहिँ एक्सपोर्ट गर्नका लागि हो यहाँ एक्सपोर्ट भन्ने अप्सन छ, यहाँ गएर तपाईँ माइक्रोसफ्टमा, वर्डमा, डक्समा तपाईँ डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले वर्डमा एक्सपोर्ट गरेँ, यसो आयो। अब मैले यहाँ एक्सपोर्ट, फेरि एक्सपोर्टमा क्लिक गरेपछि इमिडिएट यहाँ चाहिँ एक्सपोर्ट भएर आइहाल्यो फाइल। तर अब याद गर्नु होला तपाईँहरू, यो चाहिँ हो यो एक्सपोर्ट भन्ने लिमिटेसन हुन्छ, अब यो सबै सधैँ आउँदैन है। त्यस्तो बेलामा चाहिँ के गर्नुहोस् भन्दा यहाँ कपी भन्ने छ, यहाँ कपीमा क्लिक गर्नुहोस्, अर्को एउटा वर्ड फाइल खोल्नुहोस्, त्यहाँ लगेर पेस्ट गरिदिनुहोस्, भइहाल्यो है। त्यति मात्रै अलिक बढी गर्नु पर्यो। अब यसलाई पढ्दै भन्यो भने यहाँ लाउड, रिड लाउड भन्नेमा क्लिक गरिदिनु भयो भने
Unitary method, Understanding Relationships in Mathematics, grade level 8th grade, subject mathematics, duration 1 to 2 class periods. Engage activity. Start the lesson with a real-world scenario. If a bus travels at 50 kilometers, how far does it travel in 4 hours? Discussion. Ask students to share their initial thoughts on how to solve this problem.
यसरी चाहिँ यसले read गर्ने काम पनि गरिदिन्छ है।
Introduce the
ल यसको पनि यो राम्रै छ भन्ने लाग्छ। अब तपाईँले प्रम्प्टलाई एडिट गर्न चाहनुहुन्छ भने फेरि यहाँ एडिट प्रम्प्ट भन्ने हुन्छ, यहाँ गएर फेरि यो प्रम्प्टलाई एडिट गरेर अब जस्तो अब मैले यहाँ टाइम 40 मिनट ग्रेड 5 ग्रेड अ भनेको ठाउँमा चाहिँ यहाँ मैले के भनिदिएँ भने 2 भनिदिएँ, 2 भनेर एडिट गरेर ल यसलाई मैले जेनेरेट गर्न लगाइदिएँ भने फेरि यसले के गर्छ भने टाइम फ्रेममा रहेर बनाइदिन्छ। ल हेर्नु त, लेसन 1 लेसन 2 भनेर यसले बनाइदिने भयो। ल हेर्नु, लेसन 2 भनेर गराइदिने, अहिलेको र अहिलेको फरक आयो नि त। यसरी चाहिँ हामीले प्रम्प्टहरूलाई पनि चेन्ज गरेर पनि काम गर्न सक्छौँ। ल अब अरू बाँकी कुराहरू गर्ने त छँदैछ। ल यस्ता धेरै टुलहरू छन् यहाँ, हेर्दै जाउँ। जस्तो अब मैले प्लानिङमै गएँ भने, प्लानिङमा क्लिक गरेँ भने यहाँ धेरै प्लानिङका टुलहरू छन्। युनिट प्लान बनाउने पनि छ, ग्रुप वर्क जेनेरेट गर्ने छ, लेसन हुक क्रिएट गर्ने छ, यहाँ पनि साइन्स ल्याब भन्ने छ। अब तपाईँ प्रोजेक्ट बेसमा लाँदै हुनुहुन्छ भने प्रोजेक्ट बेस्ड लर्निङ कसरी गराउने, पिबिएल लर्निङको कुराहरू छ है। ल हेर्नु त, अब यो चाहिँ म्याथ प्र्याक्टिसका अरू क्वेसनहरू जेनेरेट गर्ने कुराहरू पनि छन्। यो त प्लानिङको भयो। अब कन्टेन्टमा क्लिक गर्नुभयो भने फेरि ल हेर्नु, कन्टेन्ट जेनेरेट गर्ने, वर्कसिट जेनेरेट गर्ने, रुब्रिक जेनेरेट गर्ने। अब एउटा रुब्रिक जेनेरेट गरेर हेरौँ न त। ल रुब्रिक जेनेरेट गरौँ, ल 3 क्लासको गरौँ, 4 पोइन्ट स्केल हाम्रो युज हुन्छ। अब यहाँ चाहिँ स्ट्यान्डर्ड अब्जेक्टिभ चाहिँ हामी के लियौँ भने, ल मैले यसलाई चाहिँ यसरी राखिदिएँ, प्रम्प्ट चाहिँ मैले यस्तो लेखिदिएँ।
यहाँ चाहिँ प्रम्प्ट लेखौँ। यहाँ चाहिँ के गरौँ भन्दा एटेन्डेन्स भनौँ। Create a rubric of student evaluation. Student evaluation in project learning भन्दै मैले है। अब यहाँ चाहिँ के भन्यो भने प्रोजेक्ट वर्क भन्ने। यसरी चाहिँ यो टपिक दिनु पर्यो।